उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 2068 साल जेठ 29 गतेदेखि प्रकाशन सुरु भएको यो हिमपात सन्देश दैनिक पत्रिका 13 वर्ष पुरा गरी 14 वर्ष लागेको यो वार्षिक उत्सवमा उदयपुर जिल्लाको रौतामाई गाउँपालिका अध्यक्ष वीरेन्द्र मगरज्यूलाई यो पत्रिकाले विगतमा यो 13 वर्षको अन्तरालमा कस्तो कस्तो समाचार प्रकाशन गर्यो, यो समाचारले समाजलाई राष्ट्रलाई कस्तो सेवा पुर्यायो र तपाईँहरू यो विकट गाउँका गाउँपालिका अध्यक्षहरू यहाँको विकासको लागि पर्यटनको सम्मानहरूलाई पत्रकारिताहरूले कसरी भूमिका खेलिनुपर्छ, जनप्रतिनिधिहरूलाई कस्तो चाहनु भएको बार यही विषयमा रहेर र आगामी दिनमा यो हिमपात दैनिक पत्रिका अब उदयपुर जिल्लामा अहिले ब्ल्याक एन्ड व्हाइट पत्रिका बन्द हुने अवस्थामा छ, बन्द भइरहेका छन्, तर यो पत्रिका आफैमा 12-12 पृष्ठको उदयपुर जिल्लाको पहिलो बोर्डसिट पत्रिका कान्तिपुर नागरिक गोरखापत्र जस्तै छ। यो पत्रिकालाई निरन्तर गर्न के कस्तो रहेको छ, आफ्नो भनाइ समग्र रूपमा राखिदिनु होला म हार्दिक अनुरोध गर्छु।
धन्यवाद तपाईँलाई। यो पत्रिका पहिलो कुरा त 13 वर्ष पुगेर 14औं वर्ष लागेकोमा म शुभकामना दिन चाहन्छु। यो पत्रिकाले जन्मकालदेखि स्थापनाकालदेखि आजसम्म आइपुग्दाखेरि समाजमा लुकेर छिपेर रहेका धेरै कुराहरूलाई उजागर गरेको छ, खोतलेको छ र समाजमा चाहिँ सकारात्मक सन्देशहरू दिएको छ। अब सामाजिक क्षेत्रमा स्वास्थ्यमा भएका कुराहरू, शिक्षामा भएका कुराहरू, भौतिक पूर्वाधारमा भएका कुराहरू, यो सबै क्षेत्रलाई चाहिँ खोतल खातल गरेर यो पाठक समक्ष चाहिँ पुर्याउने काम गरेको छ र जो उदाहरणीय छ, सन्देशमूलक छ यो पत्रिका। अनि यो समाजमा सन्देशमूलक समाचारहरू सम्प्रेषण गरेको छ र सबै पाठकहरू जो पत्रिकासँग, तपाईँको पत्रिकासँग जोडिएका छन् र विशेष गरेर उदयपुर जिल्लाकै चाहिँ विविध क्षेत्रमा यो पत्रिकाले प्रकाशन गर्ने गरेको, लेखन गर्ने गरेको, विभिन्न राजनीतिज्ञहरूसँग, साहित्यकारहरूसँग, कृषकहरूसँग, स्वास्थ्यकर्मीहरूसँग जोडिएर जुन सबै क्षेत्रमा जुन प्रकाशन गर्ने जुन तपाईँले आँट गर्नुभएको छ र यो गर्दै आउनु भएको छ, यसको लागि चाहिँ सबै पाठकवर्गहरूसँग यो पत्रिका जोडिएको छ र सबैले हेर्ने गर्छन् र सबै खुसी छन्।
अब तपाईँहरू विकटका ग्रामीण भेगका तपाईँहरू गाउँपालिका जनप्रतिनिधि जनसरकार प्रमुख होइन, तपाईँहरूले चाहिँ चाहेको पत्रकारिता कस्तो, कसरी पत्रकारहरूले कस्तो पत्रकारिता गर्दा चाहिँ होइन तपाईँहरूलाई सघाउ पुग्छ यो गाउँको समृद्धिलाई?
होइन, हामी चाहन्छौँ पत्रकारहरू वास्तवमा सही आफ्नो पेसाप्रति निष्ठापन भएर सत्य तथ्य कुराहरूलाई बाहिर ल्याउने कुरामा पत्रकारहरू लागुन् जस्तो लाग्छ। त कतिपय पत्रिकाहरूमा कस्तोसम्म पाइन्छ भने अलिकति दलीय हिसाबबाट अलिक राजनीतिक पूर्वाग्रही भएर लेख्ने गरेको पनि पाइएको छ। त्यसैले म चाहिँ के चाहन्छु भने पत्रकारहरू एकदम विशुद्ध समाजसेवामा निष्पक्ष भएर सत्य तथ्यलाई चाहिँ खोतल खातल गरेर जनता समक्ष जानुपर्छ, त्यसमा नै चाहिँ विश्वास छ भन्ने लाग्दछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।